जहाँ हेरे पनि नराम्रो न्युज मात्र आइरहेको छ। यो बेलामा चाहिँ आफूले आफूलाई कुनै पनि समाचार अथवा न्युजबाट चाहिँ ब्रेक दिनु होला। दिनमा एकचोटि अथवा दुईचोटि मात्र चेक गर्नु होला। घरिघरि के भयो के भयो भनेर खोतलिराख्ने चाहिँ नि बानी हुन्छ, स्वाभाविक पनि हो, सामान्य पनि हो। तर सकभर आफ्नो मानसिक स्वास्थ्यको चाहिँ ख्याल गर्नुहोला। अहिले हिजो भर्खर एउटा एकदम नराम्रो घटना भयो। यो त्यति धेरै कमन पनि होइन, एकदम असामान्य हो र एकदम रियर नै हुन्छ। तर अहिलेको गत केही वर्षमा चाहिँ हामीले अति धेरै आफ्नो घरमा नै, आफ्नो परिवारले नै, आफ्नो नजिकको माया गर्ने मान्छेले नै आफ्नो नजिकको मान्छेको चाहिँ नि ज्यान लिएको एकदमै हिंसक तरिकाले भन्ने कुराहरू सुनिराखिएको छ र यो यति धेरै कपी हुँदै गइरहेको छ र यो सामाजिक सञ्जालमा पनि एकदम इन्फ्लामेटरी, एकदमै सनसनीपूर्ण हिसाबले चाहिँ प्रस्तुत गरिन्छ। र कति मानिसहरूको त यस्तो सुन्दा सुन्दा के भइरहेको छ र सामान्य हो, गाली गर्दाखेरि रिसाउँदाखेरि चाहिँ नि म यो गर्छु, यसरी हानि गर्छु, त्यसरी हानि गर्छु भनेर भनेको सामान्य हो, माया गर्ने मान्छेले भन्छ भन्ने कुराहरूलाई सामान्यकरण गरेको देख्दाखेरि र त्यसको लगत्तै यस्ता घटनाहरू आउँदाखेरि चाहिँ नि साँच्चै के यस्तो सामान्य हो र? त्यो कसैले कसैको ज्यान लिन्छु भनेको, कसैले कसैको आफ्नो ज्यान लिन्छु अथवा अर्को ज्यान लिन्छु भनेको सामान्य होइन। यदि तपाईँको नजिकको मानिसले यस्तोहरू भनिरहेको छ, धम्काइरहेको छ भने चाहिँ तपाईँको ज्यान लिन पनि बेर लाउँदैन। सहयोग लिनुहोस्। त्यो मानसिक समस्या, त्यहाँ केही समस्या छ भनेर भनिराखेको उसको लक्षण हो त्यो भनेको। र हाम्रो जस्तो पिछडिएको सोचाइमा समाजमा जहाँ चाहिँ मानसिक स्वास्थ्य भनेको ए कमजोरको मात्रै हुन्छ भन्ने खालको एउटा सोचाइ भएको समाजमा चाहिँ मानसिक स्वास्थ्यको त्यति धेरै ख्याल गरिँदैन र सहयोग पनि लिइँदैन। हेराउने, फुकाउने, धामी झाँक्री अथवा माताकोमा जाने अथवा कता गएर जाने खालको गरिराखिएको देखिएको छ, जहाँ कि मानसिक स्वास्थ्यलाई नेग्लेक्ट, जहाँ चाहिँ नि वास्तै नगरिकन मानसिक रोग छ क्लियरली है, कसैलाई शङ्का गर्नु, बारम्बार झगडा गर्नु, अर्को मान्छेलाई दोष लगाउनु, मार्छु काट्छु यो गर्छु भनेर भन्नु, आफूलाई हानि गर्छु भन्नु त्यो सामान्य होइन। र है र अति धेरै सामाजिक मा चलिरहेको परिवेशभन्दा नि अति धेरै चाहिँ नि एकदम धर्ममा लाग्नु कुनै हिसाबले छ नि, त्यो पनि हाइपर रिलिजियस बिहेभियर भन्छ नि, अथवा आफू नै संसारको सबभन्दा ठुलो मान्छे भएको अथवा आफ्नो रिस थाम्न नसक्नु, रिजेक्सनलाई चाहिँ नि कसैले अलिकति नाइ भन्यो अथवा अलिकति कसैले गाली गर्यो अथवा होच्याएको महसुस भयो भने पनि त्यसलाई चाहिँ एकदम ठुलो अपमान ठानेर म यसलाई बदला लिन्छु भनेर भावनाहरू आउनु भनेको चाहिँ सामान्य होइन। यो कुराहरू तपाईँहरूले यो मानसिक रोगको लक्षण यदि निदाइरहेको छैन, वास्ता गरिरहेको छैन, नराम्रो कुराहरू मात्र सोचाइरहेको छ, भनिरहेको छ, सबैजनासँग झगडा गर्दै हिँडेको छ, मै हुँ भनिरहेको छ, नयाँ नयाँ कुरा बिजनेस अथवा नयाँ नयाँ कुराहरू यस्तो सबै कुराहरू स्टार्ट गरेको छ, पैसा लस गरेको छ भने चाहिँ त्यो मानसिक रोगको लक्षण हो भनेर सम्झिनुहोस् है। अनि घाटा लागिरहेको छ, कुनै रियलिस्टिक वास्तविकतामा रहेर केही कुरा गरेको छैन, अवास्तविक कुराहरू भइरहेको छ भने यो चाहिँ मानसिक रोग हो भनेर त्यसको उपचार गर्नुहोस्, लुकाएर नराख्नुहोस्। एकदम ठुलो क्षति र हानि हुन्छ। रक्सीको मात्रा धेरै खाइरहेको छ, मद्यपान, लागु पदार्थ कुनैको पहिला खानुभन्दा बढी बढिरहेको छ अथवा त्यसको प्रयोग गर्दाखेरि रक्सी खाएर भने त हो नि, कहाँ रक्सी खाएको भनेको मान्छेको चाहिँ पत्याउनु हुँदैन भन्ने खालको भइरहेको छ भने पनि त्यो चाहिँ मानसिक रोग हो। मानसिक रोगको तपाईँले उपचार गर्नुहोस्। तपाईँहरू संसारको जुन कुनामा भए पनि मानसिक रोगको उपचार हुन्छ। त्यहाँको लोकल मेन्टल हेल्थ, अब अमेरिकाको केसमा चाहिँ नि अहिले अमेरिकामा यति धेरै बढिरहेको, आफू पनि आफ्नो परिवार पनि सिद्ध्याएको कतिवटा केसेसहरू लास्ट केही वर्षमा यति धेरै सुनिराखिएको छ। आफ्नो परिवारलाई हानि गर्ने अनि आफूलाई हानि गर्ने अथवा त्यही क्रममा चाहिँ नि भइरहेको, अझ हुँदा हुँदा कस्तो पनि भइरहेको छ भन्दाखेरि मान्छेले त्यसले त्यसरी गर्यो भनेपछि मलाई पनि समाजले तँलाई त्यसरी नै गर भनेर भनेको छ भनेर चाहिँ बार बार यदि भनिरहेको छ, जसले मान्छे अर्को मान्छेलाई हानि गरेको कुरालाई चाहिँ नि ठुलो मानेको छ, ओहो म पनि त्यस्तै हुन पाएँ भने त्यो सोचाइरहेको छ भने त्यो सामान्य होइन। अरू मान्छेको ज्यान लिने सोचाइरहेको छ, आफ्नो ज्यान लिने सोचाइरहेको छ भने त्यो सामान्य होइन। रिसमा किन नहोस्, रिसमा भइरहेको छ भने पनि त्यो रिस त्यतिसम्म जाने भनेको किन भइरहेको, त्यो मानसिक समस्या हो, मानसिक रोग हो। तपाईँहरू कृपया, एकदम सहिलो छ, ए पुलिस बोलायो भने यो हुन्छ अथवा सहयोग लियो भने यो हुन्छ भनेर तपाईँहरू रोग लुकाएर नबस्नुहोस्, रोग पालेर नबस्नुहोस्। कृपया सहयोग लिनुहोस्। संसारको जुन कुरा पनि रोगको उपचार गर्यो भने निको हुन्छ, व्यवस्थापन हुन्छ। कृपया यो सबैजनाको के उनीहरूको घरेलु मामला हो भनेर त्यसरी नछोड्नुहोस्। केही देखिएको छ भने, कतै तपाईँलाई शङ्का लागेको छ भने सहयोग लिनको लागि साथ दिनुहोस्, एक्लै नछोड्नुहोस्। एकदम नराम्रो घटनाहरू दिन प्रतिदिन भइरहेको छ के कति भनौँ यो कुरा।
दिनदिनै यो घरिघरि आइरहेको हुन्छ, यस्ता घटनाहरू भइरहेको हुन्छ, यस्तो मुटु चिरिएर आउँछ कि कति गाह्रो हुन्छ। सामान्य रूपमा उपचार गर्यो भने निको हुन्छ कति कुराहरू, तर हाम्रोमा सहयोग लिने बानी नै छैन। र कसैले हिंसा दुर्व्यवहार गरिरहेको छ, गाली गर्नु बार बार गालीबाटै सुरु हुन्छ भनिरहेको छ भने पनि त्यहाँ चाहिँ समस्या छ। तपाईँले हेर्नुभयो डेटामा भने पनि घरभित्र नै सबभन्दा नजिकको मान्छेले नै हानि गरिरहेको छ। 90% केसमा त हाम्रोमा चाहिँ केटाहरू, संसारभरि नै त्यही छ, केटाहरूले नै केटीहरूलाई हानि गरिरहेको केसेसहरू धेरै छ के है। यो कुराहरूबाट कृपया तपाईँहरू सहयोग लिनुहोस् र आफ्नो मानसिक स्वास्थ्यको पनि ख्याल राख्नुहोस्। वरिपरि त्यस्तो मान्छेले त्यही कुरा कोट्याइ कोट्याइ गएर राख्न मन लाग्छ, भइराखेको हुन्छ, कृपया छ नि। अनि यसले गर्दा उसले गर्दा भन्दा पनि तपाईँहरूलाई आफूलाई सुरक्षित राख्नु, वरिपरिको मान्छेको सुरक्षित राख्नु, आफ्नो बच्चाहरूको ख्याल गर्नु अथवा बुवा आमाको यो छ नि, यो कस्तो हुन्छ भने उमेर सँगसँगै कतिवटा चेन्जेस आउँछ। हाम्रोमा रोगको उपचारै हुँदैन कति समयमा है, सामान्य हो, यसको बानी त्यस्तै हो, यस्तै त्यस्तै हो भनेर भनिन्छ, त्यो हुँदैन के। कृपया तपाईँहरू सहयोग लिनुहोस् है। यो कुराले कस्तो, मैले पर्सनली कसैलाई चिनेको पनि छैन, यो न्युजमा आएको देख्दाखेरि हरेकचोटि कुनै इभेन्टहरू इन्सिडेन्टहरू यस्तो आउँछ, नराम्रो घटनाहरू, अनि कोट्याएर हेर्दाखेरि त त्यो पहिलादेखिको व्यक्तित्व हेऱ्यो, पहिलादेखिको कुनै मानसिक रोग लागेको छ कि भनेर यसो हेर्दाखेरि त उपचार नभएको मानसिक रोगहरूले शङ्खै शङ्काको भरमा भइरहेको हुन्छ कति ठाउँमा होइन। कृपया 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 सहयोग लिनुहोस्, आफूलाई सुरक्षित राख्नुहोस्, अरूलाई पनि सुरक्षित राख्नुहोस्। नेपालमा 1166 छ, तपाईँको हरेक हस्पिटलमा मानसिक रोगको उपचार हुन्छ, डक्टर हुनुहुन्छ। नभए हामीले हाम्रो नेपालमा पनि नीति नियम त छ, कडा छ। कोही मान्छेले यति नराम्रो कुरा गरिरहेको छ, आफूलाई हानि गर्ने अरूलाई हानि गरिरहेको छ भने उनीहरूको मर्जी विपरीत पनि लगेर हस्पिटलमा लगेर भर्ना गरेर उपचार गर्न पर्ने व्यवस्था पनि छैन भने बनाउनु पर्यो है। विदेशमा हुनुहुन्छ भने त त्यो विदेशहरूमा त सबै ठाउँमा नै हुन्छ, तपाईँको मर्जी बिना नै तपाईँलाई गएर समातेर तपाईँलाई, तर ए मलाई यस्तो भन्छ उस्तो भनेर डराएर बसेर भएन के। रोगले एउटा रोगले कति खारो हुन्छ के पुरै समाजलाई नै, मानिसलाई, परिवारलाई है। तपाईँहरू सहयोग लिनुहोस् प्लिज र आफ्नो ख्याल राख्नु होला।